फिफा वरीयतामा 112औं स्थानमा रहेको नेपाली महिला फुटबल 2039 सालको प्रतियोगितासँगै सुरु भएको हो। 1986मा नेपालले हङकङसँग पहिलो आधिकारिक प्रतिस्पर्धा गरेको थियो, तर नेपालले अन्तर्राष्ट्रिय प्रतिस्पर्धालाई निरन्तरता दिन सकेन। नेपाली महिला फुटबल जुर्मुराउने तयारीमा छ, तर पुरुष प्रतिस्पर्धाको ओझेलबाट मुक्त हुन सकेको छैन। यस्तो अवस्थामा हङकङमा हुने प्रतियोगिताले नेपाली टोलीलाई थप अनुभव मिल्ने आशा गरिएको छ।
यो फ्रेन्डली म्याच हो। अब हजुरको के अरे सरले चाहिँ अब त्यहाँ नेसनल टिम नै, हङकङ नेसनल टिम नै खेल्नुहुन्छ भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ तयारी पनि त्यो अनुसारले नै भइरहेछ। अहिलेसम्मको नेपालमा कुनै पनि क्लब गएको छैन होइन। अब यो यसो अब फ्रेन्डली खेल्नलाई चाहिँ खासमा जान लागेको। एउटा मात्र म्याच छ, 19 फेब्रुअरीमा छ।
सन् 1986, 89 र 99मा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएको नेपालले दक्षिण एसियाली फुटबल साफ र सागमा भने निरन्तर सहभागी हुँदै आएको छ। तर विडम्बना, उपाधिका लागि भने सधैँ भारत तँगारो बनिरह्यो। नेपाली टोलीले एसियन वुमेन्स च्याम्पियनसिप पनि खेलिसकेको छ। फिलिपिन्स, चीन लगायतसँग पराजित भएको अनुभव नेपाली महिला फुटबलसँग छ।
हङकङ टोली अब हामीभन्दा अलिकति माथिको टिम हो होइन। अब जस्तो भए पनि अब माथिको टिमसँग खेलेपछि हाम्रो खेलाडीले पनि अलिकति अनुभव बटुलिन्छ। उनीहरूलाई अब गेमको लागि पनि अब म्याच अनुभव हुन्छ नि त। त्यसको लागि पनि अब हाम्रोले चाहिँ कस्तो सोच्नु पऱ्यो भने नि अब हामीले त्यति आफ्नो गेम खेल्ने हो गएर होइन त्यहाँ। अब जति सक्दो राम्रो खेल्नुपर्छ त्यहाँ गएर।
फिजिकलदेखि लिएर एउटा टेक्निकलसम्म पुगेको छ हामी। अब हङकङ भनेको हामीभन्दा माथि रेन्ज भएको भएरले यति नै भन्न सकिँदैन, किनकि गेम हो, जे पनि हुनसक्छ, भन्न सकिँदैन।
फुटबलको सर्वोच्च निकाय एन्फा भने कुनै ठोस कार्यक्रम ल्याउन चुक्दै आएको छ। यतिसम्म कि 2071को सागमा रजत पदक सहित दोस्रो भएर फर्किँदा पनि धेरै नेपालीलाई थाहा समेत थिएन।